सुनसरी र मोरङ जिल्लाको सिमानामा पर्ने खनार क्षेत्रमा अवस्थित बुढीखोला झरना पछिल्लो समय मनोरञ्जनका नाममा हुने असुरक्षित गतिविधिले स्थानीय तथा आन्तरिक पर्यटकको ज्यान जोखिममा पर्दै गएको छ। प्राकृतिक सौन्दर्यले राम्रो देखिए तापनि यो झरनामा आवश्यक सुरक्षा व्यवस्था नहुँदा दुर्घटनाको सम्भावना दिन प्रतिदिन बढ्दै गएको छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
झरनामा आउने सर्वसाधारणले चिप्लो ढुङ्गामा चिप्लेटी खेल्दा अधिकांश बालबालिकाहरूको ज्यान जोखिमपूर्ण बन्दै गएको भिडियोहरूमा पनि स्पष्ट देख्न सकिन्छ। सो क्षेत्रमा न त चेतनामूलक सूचना बोर्ड नै छ, न त सुरक्षाकर्मी वा उद्धार सामग्रीको व्यवस्था नै। केही समय अघि एक स्थानीय युवाले झरनामा नुहाउँदै गरेको भिडियो टिकटकमा हालेपछि भाइरल बनेको थियो। त्यसपछि आम सर्वसाधारणहरूको अहिले उक्त स्थान मनोरञ्जन गर्ने ठाउँ बन्दै गएको छ। बुढीखोला झरना पर्यटकीय हिसाबले राम्रै देखिएको छ, तर व्यवस्थापनमा चुक्दा भने केही प्रश्नहरू पनि उठाएको छ। अहिले उक्त स्थानमा नेपालबाट मात्र नभई भारतबाट पनि घुम्न आउने गरेका छन्। चिप्लो झरना राम्रो छ, तर अलिकति व्यवस्थित गरिदिए राम्रो हुने त्यहाँ पुगेका आगन्तुकहरू बताउँछन्।
ये सब तो मैं तो उतना तो नहीं देखा, लेकिन मैंने यहाँ का जो देखा जो बहुत अच्छा लगा मुझे। हाँ, यहाँ बहुत आता है, उधर फिसलता है, खेलता है, कूदता है, बहुत अच्छा लगता है सभी को। इसलिए मैं भी सोचा कि मैं भी जाऊँ, एक मरतबा देख लूँ कैसा है, क्या है, नहीं है, इसलिए मैं भी आ गया।
जोखिमपूर्णै हो, किन भन्नुहुन्छ भने अब यहाँ सुरक्षित छैन पनि। त्यो चिप्ले भने ढुङ्गा तलहरू धेरै छन् होइन, त्यो फुट्छ पनि। अब अनसुन मान्छे हावाको तालमा चिप्लेका छन् होइन, त्यस कारणले जोखिमै छ।
चिप्लो सिमेन्टीमा चिप्लिएर धेरैजनाको लुगाहरू फाटेका भिडियोहरूमा पनि देख्न सकिन्छ। उता फाटिएका लुगाहरू सबै खोलाको किनारामा यत्र त्यत्र फालेको देख्न सकिन्छ, जसले गर्दा त्यहाँको सौन्दर्यमा पनि प्रश्न खडा गरेको छ। उक्त ठाउँ भाइरलको नाउँमा व्यवस्थित नगरी ल्याउँदा सुरक्षाको हिसाबले निकै नै जोखिम बढेको सुनसरी इटहरीका गुरुप्रसाद सिगदेलले बताउनुभयो।
यो चाहिँ एउटा भाइरलको रूपमा मात्रै ल्याइयो, व्यवस्थित नगरिकन होइन। अब यो रङ रोगन गरियो, झन्डा सन्डा लगाइयो, त्यसले अलिकति आकर्षक त दिएको छ, तर सुरक्षाको हिसाबले चाहिँ अलिकति जोखिमै छ भन्ने चाहिँ हामीलाई लाग्छ।
त्यहाँ घुम्न पुगेका आम सर्वसाधारणहरू झरनामा साना ठुला दुर्घटनाहरू भइरहेको पनि बताउँछन्। चिप्लो ठाउँमा उभिरहँदा अरू आएर लडाएर कसैको ढाड त कसैको टाउको पनि फुटेको उनीहरू यसरी बताउँछन्। यो पनि हेर्नुहोस्।
हुने
माथिबाट चिप्लिएर आएर त्यो फोटोको बाला पनि झरिराखेको हुन्छ होइन।
त्यस्तो अवस्था देखिएको,
अब कतिजनाको ढाडसाड पनि भाँचियो अरे, के के भनेको सुनेको थियो होइन, फुट्यो भनेर सुनेको थियो होइन।
टाउको पनि फुट्यो भन्ने सुनिएको थियो होइन।
हो त, अब त्यो चाहिँ नहोस् भर्सक त्यहाँ चाहिँ एउटा व्यवस्थित होस्।
त्यसो हुँदाखेरि त्यस अलिकति।
म त डरले पस्नै पर्छ, डर लाग्छ मलाई त।
जोखिमै हुन्छ, बच्चाहरू चिप्लिएर लड्छ पर्छ होइन। यसको सुरक्षा गर्नु त अब यो जसले अब यहाँ भाइरल गराउनु भएको छ उहाँले नै पहल गर्नु पर्यो सुरक्षाको लागि। अनि यहाँ लडेर जोखिम भयो भने त गाह्रो हुन्छ नि त, बच्चाहरू घाइते हुन्छ अनि झन् चिन्ता बढ्छ।
जोखिम त अब मान्छे होइन लड्दाखेरि साह्रै नै जोखिमै हो। चिप्लो छ ठाउँ, अब ढलाइ गरेको छ, अनि लड्यो भने त अब टाउको साउको फुट्ने ओर्ने, दाँत झर्ने, के के हुन्छ।
खोलाको माथितिर अर्थात् झरनाको 200 मिटर माथि मात्र शवहरू जलाउने गरेको स्थानीयहरू बताउँछन्। शव जलिसकेपछि बगेर आएको पानी कतिको स्वास्थ्यकर हुन्छ त, यहाँ गम्भीर प्रश्न पनि उठाएको छ। चिप्लो ठाउँमा लडेर धेरैले पानी पिएको भिडियोहरूमा पनि देख्न सकिन्छ। त्यति मात्र होइन, त्यहाँ अहिले मेला जस्तै नै लागेको छ। स्थानीयले खानेकुराहरू त्यहीँ धुलाम्य ठाउँमा पकाइरहेको देख्न सकिन्छ। व्यापार व्यवसायको हिसाबले राम्रै भए तापनि स्वास्थ्यको हिसाबले भने यो गलत भएको स्वास्थ्यकर्मीहरू बताउँछन्। यसको लागि भने सम्बन्धित निकायले त्यसबाट कुनै पनि पाठ सिकेको देख्न सकिँदैन। ठुला दुर्घटना भएपछि मात्रै प्रशासन जाग्ने हो कि भन्ने प्रश्न पनि उठ्न थालेको छ। यति गम्भीर जोखिम हुँदाहुँदै पनि स्थानीय प्रशासन र सम्बन्धित निकाय मौन देखिरहेका छन्। यसका लागि स्थानीय प्रशासनले व्यवस्थित बनाउन के गरिरहेको छ त भन्ने विषयका सवालहरूसहित थप फलोअप भिडियो रिपोर्टमा आउनेछौँ। Our Biratnagar dot इनका लागि प्रेम देवान, सुनसरी, खनार।